नमस्कार, लाफमाण्डु समाचारमा स्वागत छ। आजको समाचार विविध विषयमा रहनेछन्। अबदेखि मोटरसाइकल चलाउँदा ब्यागलाई पेटमा भिर्ने अङ्कलहरूलाई कंगारू अङ्कल भनेर घोषणा गरिने भएको छ। यस्ता अङ्कलहरूलाई निकट भविष्यमा अस्ट्रेलिया माइग्रेट गराइने समेत धेरैले अनुमान गरेका छन्। अरूसँग डट पेन मागेर डट पेन पच पारिदिने डट पेन चोरहरूलाई अबदेखि WWE मा लगेर चक्स्ल्याम हानिने भएको छ। गेमको हाइलाइट्स हेरेर लाइभ गेम हेर्नेहरूसँग फुर्ती लगाउने फुर्तीलालहरू समाजमा छ्यापछ्याप्ती पाइने गरेका छन्। यस्ता व्यक्तिहरूले 2-3 घण्टाको सिँगै फिल्म समेत फास्ट गरेर 5 मिनेटमै हेरी भ्याउने एक अनुसन्धानले बताएको छ। धरानका एक युवकले आफू दुई दुईवटा ब्याङ्कको मालिक रहेको बताउँदै आएका छन्। उनी निकट साथीहरूले भने उनीसँग रत्नपार्कबाट किनेको दुईवटा पावर ब्याङ्क रहेको बताउँछन्। क्लासमा डस्टरले जुत्ता पुस्ने व्यक्तिहरूलाई सम्मानित गरिने भएको छ। यस्ता व्यक्तिहरूलाई डस्टरले जुत्ता मात्रै होइन, दाँत पनि ब्रस गर्न मिल्ने सुवर्ण अवसर प्राप्त हुने भएको छ। टोयलेट जाँदा मोबाइल लिएर जाने अनि घन्टौँ बिताउने व्यक्तिहरूलाई हामीले प्रश्न राखेका थियौँ, आखिर तपाईँ टोयलेटमा के गर्नुहुन्छ र घन्टौँसम्म बस्नुहुन्छ भनेर सोद्धा उनीहरूको जवाफ यस्तो थियो, नामै टोयलेट भइसकेपछि लेट त गर्नै पर्यो नि। हप्तामा एक दिन मात्र कलेज आउने व्यक्तिहरूले अबदेखि आफूहरूलाई कलेजले टुरिस्ट भिजा दिनुपर्ने बताएका छन्। यति मात्रै नभई आफूहरूलाई कलेजले एउटा टुरिस्ट गाइड समेत उपलब्ध गराउनु पर्ने उनीहरू बताउँछन्। विकास, सुमन, सौरभ, सन्देश र आकाश नाम गरेका केटाहरू अबको न्यु इयरबाट सिङ्गल नरहने भएका छन्। उनीहरूको जिन्दगीमा एकदमै राम्री गर्लफ्रेन्ड आउने सम्भावना रहेको एक अनुसन्धानले भविष्यवाणी गरेको छ। उनीहरूले मिस नेपालदेखि मिस वर्ल्डसम्म पाउने सम्भावना रहेको छ। घरमा बसेर टिभीमा फुटबल हेर्दै यसरी हान, उसरी हान, यहाँबाट हान, त्यहाँबाट हान, यसलाई सब्स्टिट्युट गर भनेर कराउने व्यक्तिहरूलाई अबदेखि Premier League, La Liga, Bundesliga, League One वा सेरी एका क्लबहरूमा कोच हुन सक्ने अवसर प्राप्त हुने भएको छ। हस् त, लाफमाण्डु समाचार आजलाई यति नै। तपाईँको दिन शुभ बितोस्।